हजुर,
प्रदर्शनमा गोली नै चलाएको देखियो, यो चलाउने आदेश कसले दियो, किन दिनु पर्यो, के भयो यो सिडो साहब?
अब गोली त होइन होला, रबरको गोली होला। कर्फ्यू आदेश जारी भए पछाडि चाहिँ अब यो छुट्टै सुरक्षाकर्मीले आवश्यकता परिस्थिति हेरेर चाहिँ बल प्रयोग गर्ने हो।
हजुर,
कर्फ्यू आदेश भनेको चाहिँ मान्छे बाहिर निस्कने प्रदर्शन गर्ने अवस्था चाहिँ होइन, होइन।
तर आन्दोलन चलिरहेको थियो, प्रदर्शनकारीहरू त्यहीँ थिए, त्यही बेलामा कर्फ्यू आदेश जारी भयो नि त।
अधिकांश चाहिँ
त्यो हुँदै गर्दाखेरि त अब
भयो, त्यो भएर फर्किँदै गरेकोलाई चाहिँ त गरेका छैन होला। हाम्रो चाहिँ जब सार्वजनिक ऊभित्र चाहिँ भनौँ न संसद भवनभित्र छिर्दै गर्दाखेरि अथवा सुरक्षाकर्मीलाई चाहिँ हातपात गर्ने क्रममा चाहिँ त्यस्तो भनौँ न दोहोरो भएर झडप भएर केही भएको होला, नभए हजुरको फर्किने क्रमको प्रदर्शनकारीलाई चाहिँ गोली चलाउने भन्ने होइन। हजुर, गोली पनि अझ अहिले प्रयोग पनि रबरको गोली भएको हो, तपाईँको रियल गोली चाहिँ होइन।
तर अब तर ज्यान गयो नि त, जनता नै मऱ्यो भनेपछि त राज्यले जनतालाई मार्न त पाउँदैन होला नि।
त्यो चाहिँ हामी आउँदैन होइन, त्यो चाहिँ होइन। तर अब हजुरको त्यसरी चाहिँ मार्ने नियतले भन्दा पनि अब उनीहरूको पनि ड्युटी हो, आफ्नो आफ्नो सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्व पुरा गर्ने क्रममा चाहिँ त्यस्तो भएको होला।
होइन, सार्वजनिक सम्पत्ति भन्दा त जनताको ज्यानको मूल्य चाहिँ बढी होला नि त सिडो साहब।
होइन, त्यो चाहिँ हो होइन। अब के सुरक्षै नदिकन छोडेर हिँड्न नि त भएन नि हजुर। सुरक्षा त दिन पर्यो नि सार्वजनिक सम्पत्तिको, उनीहरूले आफ्नो दायित्व त पुरा गर्नु पर्यो, हामीले पनि आफ्नो दायित्व पुरा गर्नु पर्यो नि त हामी यहाँ बसे पछाडि।
त्यहाँ अझै पनि गोली प्रहार भइरहेछ, अझै धेरै घाइते भइरहेछन्, अझै त्यहाँ सिभिल हस्पिटल लगिराखिएको छ, अरूको पनि अवस्था गम्भीर छ भन्ने आइरहेछ। अब के जनता मार्दै जाने योजना हो कि राज्यको, के हो यो?
होइन, यस्तो अब सुरक्षाकर्मी होइन, हाम्रो एउटा लाइन बनाएर बसेको छ सुरक्षाकर्मीहरू, उहाँहरूलाई नै आक्रमण गर्न गए।
अब के हुन्छ?
अब त्यो सेल्फ प्रोटेक्सन गर्नलाई र अब कर्फ्यूको आदेशको अनुसार चाहिँ सार्वजनिक सम्पत्ति संरक्षण गर्नलाई सामान्य बल प्रयोग भयो होला, नभए अहिले चाहिँ यसरी रियल गोली नै हान्नु भन्ने चाहिँ होइन।
होइन, सामान्य हो भने त कसरी त्यहाँ हत्या हुन्छ त?
अहिले क्रमशः चाहिँ
त्यहाँ त गोली लागेर मान्छे मरिसके।
होइन, कहिलेकाहीँ अब रबरको गोली हो हामीले यहाँ सुरुमा प्रयोग गर्ने नै।
एउटा मात्रै होइन नि हजुर, एउटा मात्रै होइन नि, अरू धेरैजना घाइते छन्, अझै अर्को एकजनालाई भर्खरै गोली लाग्यो भन्ने आयो होइन, उसको पनि अवस्था गम्भीर छ भने पछाडि त रण मैदानै बनाउने र तर्साउने भन्ने त्यहाँ आयो नि त राज्यको, त्यो देखियो नि त।
ए त्यस्तो छैन हजुर, त्यस्तो छैन। अहिले कर्फ्यू चाहिँ आदेश जारी भएको हुनाले यो समयमा चाहिँ बसेर पछि फेरि शान्तिपूर्ण प्रदर्शन गर्न अनुमति पाइ नै हालिन्छ, त्यो समयमा गर्दा हुन्छ। अहिले चाहिँ अब ड्युटीमा रहेको प्रहरीलाई चाहिँ आक्रमण गर्न गएको अवस्थामा चाहिँ उहाँहरूले आफ्नो प्रतिरक्षा गर्नलाई चाहिँ बल प्रयोग गर्ने हो। त्यस क्रममा सुरुमा अब लाठीहरू प्रयोग हुन्छ र अब त्यसले चाहिँ सम्भव नभएमा नसकेमा चाहिँ अरू रबरको गोलीहरू क्रमशः प्रयोग हुने हो।
संसद भवन पनि त जनताकै होला नि त, जनताले आफ्नो संसद भवनमा जाँदै गर्दा गोली हान्नुपर्छ र सिरो साहब?
जनताको हो, जनताकै लागि चाहिँ संरक्षण गरिदिन खोजेको हजुर,
अनि गोली हानेर मार्ने कुरा भनेको त यो यसलाई कसरी बुझ्ने अब?
मार्ने होइन नि हजुर। गोली हानेर त्यसरी हामीले अहिले चाहिँ यो तपाईँले पनि देख्नुभयो होला, क्रमशः हामी त शान्तिपूर्ण गर्दैन जेलसम्म त केही थिएन। जब संसद भवनमा छिर्न खोजेपछि त अब त्यहाँको ड्युटीमा खटिएको उसको दायित्व हो नि त संरक्षण गर्ने त
त्यसका पनि अरू उपायहरू हुन्थ्यो होला नि त भिड नियन्त्रणका, तर यो त गोली हानेर मान्छे मरिसक्यो नि त हजुर।
होइन। अरू सबै उपाय चाहिँ क्रमशः प्रयोग भएको, क्रमशः प्रयोग भएको र कर्फ्यू भनेको चाहिँ इन्फर्म, अब चाहिँ बाहिर निस्कन हुँदैन, सुरक्षाकर्मीले अब जुनसुकै समयमा बल प्रयोग गर्न सक्छ, त्यस कारणले कर्फ्यू आदेश जारी भएको समयमा चाहिँ बाहिर निस्कन हुँदैन भन्ने चाहिँ अब कानुन बमोजिमकै विषय भयो। यो सर्वसाधारणलाई संचार पनि हजुरहरूले गरिराख्नु भएकै छ। त्यसले गर्दाखेरि चाहिँ अब यो अवस्थामा चाहिँ संसद भवनभित्रै छिर्न खोजे पछाडि प्रहरीबाट यो बल प्रयोग गर्ने क्रममा क्रमशः गर्दाखेरि अब रबरको गोली लागेको हुनसक्छ। यसको चाहिँ अब डिटेल त अब मलाई पनि यहाँ हाम्रो उसमा आइसकेको छैन।
अझै त्यहाँ गोली प्रहार भइरहेछ, अझै धेरै घाइते छन्, धेरै गम्भीर घाइतेहरू पनि भइरहेछन्, अवस्था गम्भीर छ।
होइन, ती हजुरले देख्नुभयो, अहिले हामीले एम्बुलेन्सहरू नै पठाएका छौँ होइन, एम्बुलेन्सलाई नै आक्रमण भइराखेको छ नि त, एम्बुलेन्सलाई आक्रमण भइराखेको छ।
सिभिल हस्पिटलमा पनि 70-80 जना बिरामी गम्भीर छन् हजुर। होइन, अनि यो उत्तेजित बनाउने काम त गोली हानेर, अश्रु ग्यास हानेर, रबरकै हजुरले भनेअनुसारकै गरेर त उत्तेजित बनाउनु त राज्यले गरेको देखियो नि त।
हामीले घाइतेहरूलाई लिनलाई चाहिँ कसरी होइन, त्यस्तो तपाईँको चाहिँ अब हामीले त घाइतेको नि उद्धार गर्न पर्यो, सार्वजनिक सम्पत्ति संरक्षण गर्न पर्यो, सबै गर्नु पर्यो नि त राज्यले त।
सबैभन्दा पहिला त ज्यान जोगाउनु पर्यो नि त सिडो साहब।
त्यसै क्रममा अब कोही घाइतेलाई बचाउनु पनि पर्यो नि, घाइतेलाई बचाउनु पनि पर्यो।
अब के हुन्छ त? यसरी नै उत्तेजित बनाउँदै लाने, रणभूमि नै बनाउने, गोली हान्दै जाने कि के गर्छ राज्यको, के हुन्छ अब?
होइन, हामीले कर्फ्यू जारी गरेका छौँ, हजुरहरूले चाहिँ अब यो कर्फ्यूको समयमा चाहिँ निस्कन मिलेन होइन, यही सञ्चार गरिदिनु होला हजुर।
अब होइन, अब यो चाहिँ गोली हानिराखिया छ नि अहिलेको अवस्थामा के हुन्छ? तत्काल रणनीति के हुन्छ?
होइन, यस्तो फर्किँदै गरेकोलाई चाहिँ हानेको छैन, अब आक्रमण गर्न जानेलाई चाहिँ गोली भन्दा नि रबरको बुलेटले प्रहार भएको रबरको गोली होइन।
यसले त ज्यान गएकै हुने भयो नि त हजुर।
ल
अब के हुन्छ त? जनतालाई मार्दै लाने कि ज्यान जोगाउने?
होइन, जनतालाई चाहिँ त किन मार्नु र? अब त्यो छोड्ने ड्युटीमा भएको प्रहरीले छोड्ने कुरो पनि त भएन नि। सार्वजनिक सम्पत्ति त्यहाँभित्र पनि त जनताकै सम्पत्ति होला नि त।
अवस्था एकदमै गम्भीर छ। हामी पनि राज्यको चौथो अङ्ग हो हजुर। यसलाई चाहिँ हजुरहरूले पनि विवेक लगाएर, राज्य भनेको पनि जनता नै होला होइन, जनताको चाहिँ प्रतिनिधिहरू पठाएको होला।
हजुर हजुर, के सुझाव छ त हजुरको अब त्यो? हजुर,
मान्छे मार्नु भएन, जनता मार्नु भएन नि हजुर। शासन कसलाई गर्ने भन्दा जनतालाई गर्ने भन्दै गर्दाखेरि त जनता मारेर कसलाई शासन गर्ने?
त्यो चाहिँ भएन। त्यसमा चाहिँ हामीले चाहिँ त हो, सही हो, हामी पनि जनतै हो नि हजुर।
यसलाई ए हो, तपाईँ हामी नै जनता हो भने पछाडि यसलाई चाहिँ मान्छे मार्नु भएन, बाँकी कुरा के हो भन्ने कुरा राज्य र जनताको माग के हो भन्ने कुरा चाहिँ बसेर छलफलबाट टुङ्ग्याउने कुरा होला नि त।
हो, ठिक छ। त्यो यस्तो हो नि त, आज यस्तो हुन्छ भनेर पनि त हामीले आङ्कलन गरेका थिएनौँ। हामीले त शान्तिपूर्ण प्रदर्शनको लागि नै अनुमति दिएको, नागरिकका माग पुरा अब के अरे प्रस्तुत गर्ने।
अब राज्यले विवेक पुर्याउनु पर्यो हजुर। मानवता चाहियो, राज्यसँगको मानवता चाहियो, राज्यले पनि विवेक पुर्याउनु पर्यो।
हजुर हजुर,
मान्छे मार्नु भएन, सबैभन्दा ठुलो मूल्य भनेको मान्छेको ज्यान होला हजुर।
हस् हस्
यो कुरामा चाहिँ राज्यले पनि विवेक पुर्याउनु पर्यो।
हस्, हुन्छ हजुर, नमस्ते। हस् हजुर, अब ड्युटीमा खटिएको पनि मान्छे नै छन् के अरे हजुर, त्यो पनि बुझ्नु पर्यो।
हो, त्यो कुरा सबैले बुझेर सबैको ज्यान आफ्नो जस्तै हो भन्ने ठान्नु पर्यो।